यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता राजनैतिक विश्लेषक दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेश त्रिपाठीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
बालेन शाह करिब 16 मन्त्री सहित शपथ लिँदै हुनुहुन्छ। 2/3 बहुमतको सरकार नजिक नजिक छ। अब चाहिँ देशमा सुशासन आउँछ, हरेक क्षेत्रका व्यथितिहरूलाई यसले सम्बोधन गरेर अगाडि बढ्न सक्छ कि सक्दैन?
अब होइन, सुशासन त ल्याउनै पर्ने हुन्छ, सुशासनको विकल्प छैन। उहाँहरू यत्रो एक्सपेक्टेसन जनतामा जगाउनु भएको छ, जनताले पनि यत्रो ट्रस्ट गरेको छ, त्यसलाई त तुहाउन पाइँदैन, त्यो विश्वासलाई त धोकाधडी गर्न पाइँदैन। यद्यपि गम्भीर चुनौतीहरू छन्, उहाँको आफ्नै पार्टीभित्र पनि गम्भीर जटिलताहरू छन्। उहाँहरूले पनि एउटा राम्रो ट्र्याक रेकर्ड भएका मान्छेहरूले मात्रै टिकट पाएका छैनन्। त्यहाँ चाहिँ एकदमै विवादास्पद चरित्र भएका मान्छेहरू पनि टिकट पाएका, जितेका व्यक्तिहरू पनि छन्। अब तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने एउटा गम्भीर चुनौती र जटिलता पनि छ। तर एउटा कुरा के हो भने एउटा चाहिँ जुन यो सार्वजनिक पदको जुन पवित्रता छ, संसदको जुन पवित्रता छ, त्यसलाई चाहिँ कायम गर्नुपर्ने हुन्छ। त्यसलाई जनताको विश्वासघातलाई तुषारापात गर्न पाइँदैन।
होइन, विभिन्न किसिमका व्यक्तिहरू आएका छन् होइन अहिले राजसभाको सांसद बनेर तपाईँको विचारमा?
एक्ज्याक्टली धेरै किसिमका विवादास्पद व्यक्तिहरू, अब कति ब्ल्याक लिस्टेड छन्, कति चाहिँ अब गम्भीर अपराधको चाहिँ आरोप लागेका व्यक्तिहरू छन्। र त्यस्ता व्यक्तिहरू छन् जसलाई पिपुलकोलाई थाहा छ कि यी व्यक्तिहरू गम्भीर रूपमा यिनीहरूको विवादमा छन्, यिनीहरूको चरित्र, यिनीहरूको विगत, उनीहरूको ट्र्याक रेकर्ड राम्रो छैन। यो कुरा त पब्लिक नोटिसमा छ नि, पब्लिक जानकारीमा छ नि, पब्लिक डोमेनमा त्यो आखिर हाम्रो सानो समाज छ, सबैलाई सबैको कुरो थाहा हुन्छ। त्यस कारण त्यो कुराहरू छ। त्यस कारण अब त्यस्तो व्यक्तिहरूलाई कसरी पन्छाउने र तर ती व्यक्तिहरू मन्त्री परिषदमा ल्याए पनि अब कस्ता व्यक्तिहरू सरकारमा आउँछन्, त्यसबाट चाहिँ अब सरकारको एउटा चाहिँ मर्निङ सो the day भने जस्तो अब यसले कस्तो किसिमको दिशा लिन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अर्को कुरा के छ भने अब धेरै
होइन, कार्की आयोगको प्रतिवेदन पनि त हालटाल टालटुल गरिँदैछ नि त, त्यसलाई पनि सार्वजनिक गर्न किन डराइरहेको छ क्या सरकार?
एउटा अर्को गम्भीर मामिला यो छ।
कार्की आयोगको प्रतिवेदन।
अर्को गम्भीर मामिला के हो भने यो कार्की आयोगको जुन प्रतिवेदन छ, त्यो कार्की आयोगको प्रतिवेदनमा कति व्यक्तिहरू चाहिँ त्यो सिंहदरबार जलाएको आगजनीमा संलग्न भएको ती व्यक्तिहरू छन्। ती व्यक्तिहरूको धेरैको त आखिर पब्लिक नोटिसमा आएको छ नि। आखिर उनीहरूको त्यो भिडियोहरू, फोटोग्राफीहरू चाहिँ के छ भने पब्लिकमा आइसकेको छ। ती व्यक्तिहरू ठुलो सङ्ख्यामा टिकट पाएका छन्, ती व्यक्तिहरू चुनाव पनि जितेका छन्। अब ती व्यक्तिहरू फेरि सरकारमा आउने हुन्, ती व्यक्तिहरू संसदमा रहँदाखेरि त आखिर त्यसले त एउटा रङ म्यासेज जान्छ नि त। आखिर जुन इन्स्टिट्युसनको जुन स्याङ्क्टिटी हो, त्यसको पवित्रता हो, त्यो त नष्ट हुन्छ।
त्यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो भने करिब 2 दर्जन जति जेल जाने सम्भावना हुन्छ सांसदहरू।
एउटा कुरा के अब पक्कै हुन्छ। अब एउटा कुरा के हुन्छ भने दण्डहीनतालाई स्वीकार गर्न सकिँदैन। दण्डहीनता is not acceptable under any circumstances. किनभने यस किसिमको जुन क्रियाकलापहरू भएको छ, त्यो क्रियाकलापमा संलग्न भएको व्यक्तिलाई निर्ममतापूर्वक कारवाही गर्नै पर्ने हुन्छ। तिनीहरूलाई चाहिँ कानुनको दायरामा, न्यायको दायरामा ल्याउनै पर्ने हुन्छ। विधिको शासनको विकल्प छैन। त्यसकारण त्यसमा अलिकति पनि नर्मी देखाइयो, अलिकति पनि उनीहरूलाई चाहिँ छुट दियो भने त्यसले चाहिँ एउटा रङ म्यासेज जान्छ। त्यसकारण अफकोर्स
बाहिर आउँछ यो प्रतिवेदन, मल्लिक आयोग, त्रिताल आयोग होइन, जस्तो रायमाझी आयोग जस्तो त हुँदैन।
प्रतिवेदन अब वास्तवमा मेरो एउटा आशंका के छ भने यसमा धेरै ठुलो संख्यामा रासपाकै व्यक्तिहरू जो अहिले सांसद भएका छन्, तिनीहरूको पनि एउटा इन्भल्भमेन्ट देखाइएको हुन सक्छ। त्यसकारण चाहिँ के छ भने यसलाई चाहिँ लुकाइएको छ, यसलाई चाहिँ सार्वजनिक गरिएको छैन। त्यो पनि एउटा कारण हुन सक्छ।
तर प्रधानमन्त्री छलफलमा हुनुहुन्छ सार्वजनिक गर्नका लागि भन्ने खालको खबरहरू आइरहेछन् होइन?
होइन, अब त्यो त होइन, प्रधानमन्त्रीले ढिलाइ गर्नुभयो। अहिलेकै सरकारले त्यसलाई बुझेपछि त्यसलाई सार्वजनिक गर्नुपर्थ्यो। त्यो त public have right to know.
जनतालाई चाहिँ जान्न पाउने अधिकार छ, उसका प्रतिनिधिहरू कस्ता छन्। यो चाहिँ यत्रो ठुलो चाहिँ घटना घट्यो नेपाली इतिहासमा। संसदहरू जलाइयो, सिंहदरबार जलाइयो, सर्वोच्च अदालतहरू जलाइयो र धेरै ठाउँमा आगजनी गरियो। त त्यो कुरा चाहिँ के छ भने पब्लिक डोमेनमा त आउनै पर्यो नि, त्यो कुरा त जनताले थाहा पाउनै पर्यो, राष्ट्रलाई जान्न पाउने अधिकार छ। किन यत्रो यो आयोग किन बनाइयो त? यदि त्यसको रिपोर्टलाई लुकाउनु थियो, त्यसलाई चाहिँ त्यो त खालि एउटा पब्लिक कन्जम्सनमा तत्कालीन एउटा पिपुलको चाहिँ आक्रोशलाई शान्त गर्नलाई ठिकै छ हामीले चाहिँ एउटा आयोग बनाएको छौँ भनेर यो टाइम बाई फर्मुलाका लागि मात्रै त्यो चाहिँ त बनाइएको होइन। त्यसको लागि त्यो त it has to be implement, त्यो त त्यसको कार्यान्वयन गर्नलाई, लागू गर्नको लागि हो, सजावटको लागि त्यसलाई चाहिँ एउटा चिसो बाकसमा थन्क्याउनको लागि त्यो पक्कै होइन। त्यस कारण चाहिँ एउटा यो पब्लिक कमिटमेन्ट चाहिँ एउटा चाहिँ के हुनुपर्छ भने त्यो आयोगको रिपोर्ट चाहिँ सार्वजनिक पनि हुनैपर्छ र त्यसमा संलग्न भएका त्यसमा चाहिँ दोषी देखाइएका पात्रहरूलाई अनिवार्य रूपमा जोसुकै हुन्, कानुनी राज्यको आधारभूत अवधारणा के हो भने you ever so high but law is always above you. तपाईँ जोसुकै हुनुहोस्, जेसुकै बन्नुहोस्, तर के नबिर्सनुहोस् भने कानुन सधैँ तपाईँभन्दा माथि छ। कानुनको supremacy of the law, supremacy of the constitution, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। र स्याङ्क्टिटी अफ the institution, संस्थाहरूको चाहिँ के छ भने पवित्रता, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। त्यो चाहिँ त लोकतन्त्रमा त्यसलाई तिलाञ्जली दिन मिल्दैन। त्यो चाहिँ पब्लिक प्रपर्टी हो। यत्रो चाहिँ ट्याक्स पेयरको पैसाबाट यत्रो महिनौसम्म लगाएर त्यो तयार भएको छ। त्यस कारण त्यसलाई लुकाउने, त्यसलाई सार्वजनिक नगर्ने त्यो सुविधा सरकारलाई छैन।
अब अहिलेको अवस्थामा चाहिँ होइन संसद बन्दैछ, भोलि पर्सितिर बालेन शाहले शुक्रबार शपथ लिने तयारी गर्नुभएको छ।
त्यो चाहिँ
शपथको तयारी गरिरहँदाखेरि यहाँलाई पनि राम्रोसँग थाहा छ यतिखेर रवि लामिछाने उहाँका पार्टीका सभापतिको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा यथावत नै छ, सर्वोच्च अदालतले विलम्ब गरिरहेको भन्ने खालका विषय पनि सँगसँगै जोडेर आएका छन्। शपथ गर्न पाउनुहुन्छ उहाँले?
अब एउटा कुरा हामी के स्पष्ट हुनु पर्यो भने त्यसमा कुनै कन्फ्युज हुनु भएन। र रवि लामिछानेको हकमा यो पहिलोचोटि होइन। उहाँ चाहिँ के छ भने जब कास्की जिल्ला अदालतमा उहाँको विरुद्धमा सम्पत्ति शुद्धिकरण समेतको मुद्दा दायर भयो, त्यसपछि उहाँ धौटीमा छुटेर आउनुभयो। धौटीमा छुटेर आएपछि उहाँ संसदीय प्रक्रियामा चाहिँ भाग लिन खोज्नुभयो, तर उहाँलाई चाहिँ संसदको ढोकाबाटै फर्काइयो र के भनियो भने तपाईँको विरुद्धमा चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि विचाराधीन छ र सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले के भनेको छ भने त्यो चाहिँ पद चाहिँ स्वतः चाहिँ निलम्बनमा हुन्छ। कुनै पनि व्यक्तिलाई यदि सम्पत्ति शुद्धिकरणको मुद्दा यदि विचाराधीन छ भने कुनै व्यक्तिको विरुद्धमा त्यो व्यक्तिको पद चाहिँ स्वतः निलम्बन हुने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 मा त्यो स्पष्ट व्यवस्था गरिएको छ। त्यहाँ कुनै there is no space for ambiguity, त्यहाँ एम्बिग्युटीको कुनै स्थान छैन। स्पष्ट रूपमा त्यो कुरो ब्ल्याक एन्ड व्हाइटमा त्यो कुरो भनिएको छ। भनेपछि उहाँलाई त्यो बेला चाहिँ संसदीय प्रक्रियामा कारवाहीमा चाहिँ उहाँ चाहिँ बाँकी अवधि चाहिँ भाग लिन पाउनु भएन। साँच्चीकै भन्यो भने त्यसपछि त्यो संसदै विघटन भयो, त्यो संसद नै भयो। त्यो कुरो त रवि लामिछानेको हकमा त अलरेडी एकचोटि त एक्सर्साइज भइसक्यो नि त, नयाँ चोट भइरहेको होइन नि त। अब चाहिँ के हो भने हामीले के बिर्सनु भएन भने कानुनको जुन दफा छ, दफा 27, त्यो जिउका त्युँ छ, त्यो संशोधन भएको छैन। अर्को कुरा के हो भने उहाँको अभियोग पनि ज्यूका त्युँ छ, त्यो पनि उहाँले त्यसमा चाहिँ त्यो मुद्दाको टुङ्गो लागेको छैन। अब चाहिँ उहाँले संसदीय प्रक्रियामा भाग लिनको लागि त्यो चाहिँ त्यो मुद्दाको छिनोफानो भएर उहाँले सफाई पाएको हुनुपर्छ। उहाँ सफाई पाउनु भएको स्थिति पनि छैन। अभियोग पत्र यथावत छ, उहाँको चाहिँ कानुनको दफा यथावत छ। र एउटा कुरा मैले के मान्छेहरूले के कुरो गर्दैछन् भने होइन, उहाँहरूको त अब 2/3 बहुमत भइसक्यो, उहाँले त चाहनुभयो भने संशोधन गर्न सक्नुहुन्छ। केही कानुनहरू के हुन्छ भने त्यो एउटा नेसनल एउटा लेजिस्लेचरले मात्रै संशोधन गर्दाखेरि त्यसले एउटा इन्टरनेसनल त्यसको इम्प्लिकेसन्सहरू हुन्छ।
हो,
किनभने यो सम्पत्ति शुद्धिकरणको अपराधलाई के भनिन्छ भने it is not only the crime against the national financial system, it is a crime against the international financial order.
यसको मतलब उहाँले चाहिँ शपथ ग्रहण गर्न पाउनुहुन्न अहिले।
यो चाहिँ एउटा अन्तर्राष्ट्रिय उसको चाहिँ फिनान्सियल अर्डर विरुद्धको पनि अपराध हो। त्यस कारण चाहिँ के छ भने यसमा चाहिँ इन्टरनेसनल नेपालले मोनिटरिङमा राखिरहेको हुन्छ यसले अन्तर्राष्ट्रिय रूपमा पनि। त्यस कारण के छ भने इन्टरनेसनल फिनान्सियल टास्क फोर्स यो एउटा इन्टर गभर्मेन्टल बडी यो बनाइएको छ। त्यसले देशहरूलाई चाहिँ मोनिटर गरिरहेको हुन्छ, देशहरूलाई रेटिङ गरिरहेको हुन्छ, सोभरेन नेसनहरूलाई। जुन देशमा र यदि कुनै देशमा मनी लन्ड्रिङ अपराधलाई अनुसन्धानै नगर्ने, त्यसलाई चाहिँ इन्भेस्टिगेसन नगर्ने यदि ट्रेन्ड छ भने त्यसलाई चाहिँ रेटिङ गर्छ। त्यसलाई जस्तो अहिले नेपाललाई ग्रे लिस्टमा राखेको छ। ग्रे लिस्टमा किन राखेको छ भने किनभने नेपालमा पेप भन्ने तिनीहरूको रेकमेन्डेसन नम्बर 12 मा के भन्छ भने पेप भनेको पोलिटिकली एक्सपोज पर्सन, राजनीतिक रूपमा जुन चाहिँ व्यक्तिहरू इन्फ्लुएन्सियल व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई मुद्दै नचलाउने, ती व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको अपराधहरू चाहिँ अनुसन्धान नै नहुने, यस किसिमको चाहिँ प्रवृत्ति देखिएको कारणले अहिले नेपाललाई अहिले ग्रे लिस्टमा खैरो सूचीमा राखिएको छ। खैरो सूचीमा भनेको चाहिँ इन्क्रिज मोनिटरिङमा छ र नेपाललाई अब अर्को एक वर्ष 2 वर्षको टाइम दिएको छ। एक वर्षको भित्र अब यो सम्पत्ति शुद्धिकरण जस्ता अपराधहरूमा जो राजनीतिक रूपमा इन्फ्लुएन्सियल व्यक्तिहरू छन् उनीहरूको चाहिँ उनीहरूको सन्दर्भमा दण्डहीनताको स्थिति, दण्डहीनता इन the sense कि उनीहरूको चाहिँ अनुसन्धान पनि नहुने र उनीहरूको अभियोजन नहुने, प्रभावकारी अभियोजन नहुने, अभियोजन भइसकेको पनि फिर्ता लिने भनेको त नेपाल चाहिँ के छ भने अब ब्ल्याक लिस्टेड हुन्छ। हेर्नुहोस्, यो इन्टरनेसनल यो एउटा व्यक्तिलाई बचाउनको लागि, एउटा व्यक्तिलाई चाहिँ मुक्ति दिनको लागि राष्ट्रलाई रिस्कमा राख्नु हुँदैन। नेपाल चाहिँ ब्ल्याक लिस्टेड भयो भने के हुन्छ त्यसको दुष्परिणाम बुझ्नु जरुरी छ। नेपालमा भोलि फरेन इन्भेस्टमेन्ट चाहिँ रोकिन्छ, नेपालमा चाहिँ विदेशी सहायता आउनलाई रोकिन्छ, नेपाल चाहिँ के छ भने आइसोलेसनमा पर्छ र नेपालको आर्थिक सूचकाङ्कहरू पुवर हुन थाल्छन् र नेपाल चाहिँ के छ भने यो हाई रिस्क कन्ट्रीमा पर्छ, किनभने यहाँ त ल नै छैन, ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ। त्यस कारण चाहिँ के छ भने यो नेपालको डोमेस्टिक इस्यु मात्र होइन, एउटा इन्टरनेसनल।
यो हो नेपाली रेडियो।